ल है त गाइस, आज चाहिँ हामी आएको छौँ भाले खानलाई। टक्क लाएर यो नगरकोटको डाँडोमा टक्क आएको छौँ भाले खानलाई। टक्क लाएर आजको लन्च हाम्रो यतै छ गाइस। अब स्टे ट्युन है त, हामी के के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ। त्यस्तो जङ्गलै जङ्गलमा आएको छौँ, टक्क दामी ठाउँमा छ त केही। ल बाबा, ल सर के छ, ठिक छ नि होइन?
एकदम ठिक छ। हामी चाहिँ आज यो के भन्ने ठाउँमा आएछौँ।
कतिको ए सर के भन्ने ठाउँ भन्दै नि, भोक लागेको छ कि छ नि तपाईँलाई?
भोक त अति नै लागिरहेछ।
ल
हाम्रो सरहरूले चाहिँ यसो हेर्दैछ भाले, अब कुन खाने भन्ने योजनामा छ।
ल ठिक छ, ल गुड। दाइ यही भाले हो। ल 1 2 3 गो। ल समाते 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 समाते, ल दामी, ल दामी दामी दामी। ल कत्रो छ भाले खै?
समातेर त के लास्टमा। ल ठिक छ,
ल काइदाको छ ल भाले।
छडी पनि गतिलो भएर चाहिँ यो चाहिँ
दाइलाई पनि भोक लागेको छ नि दाइ?
भयो एकदम यार, एकदम भोक लागेको छ।
ए ल
अब यसले आज यसको दिन रहेछ।
आज यसको दिन दशा बिग्रेछ बिचरा भालेको।
ल लिएर
ल ल अब यो भाले काट्ने मान्छे चाहिँ यहाँ कोही पनि भएन, यहाँ यो पानी तताइरहेछन्।
बाल्टीमा
अब यहाँ भाले काट्नलाई चाहिँ मान्छे उपलब्ध भएन। बहिनी तिमी भाले काट्दैनौ? खै कहाँ गइन् बहिनी?
कहाँबाट लुक्यो है,
लुक्याएर लुक्याएर भाले काट्न छोडेर। हेत सेटो पारिदिनु सर। ल ओहो त्यसरी सरले छिनाएन नि जस्तो छ पुरै।
पुरै छिरो छिरे छैन।
छिन्क्यो भने
हामी अब यस्तो डेन्जर ठाउँमा आएको छौँ, आफैले भाले काट्ने, आफैले पकाउने, आफैले खाने।
आज चाहिँ मैले फर्स्ट टाइम काटेको है सरहरू।
ल पहिलोचोटिको भाले कटाइ सरको एकदम मरद भयो। ल लुगामा त लागेको छैन नि, छैन ल।
ल हात त्यही पानी
ल ठिक छ। ल
त्यहाँ पोलेर पोलिन्छ भित्र हाल।
ल है त गाइज, म यहाँ ट्याक्क लाएर लाइभ बस्दै सट्ट यता म लाइभ बन्छु होइन, लाइभ बस्दै ट्याक्क आइसक्यो यहाँ हाम्रो भुट्टा आइसक्यो।
भुट्टा
ल दुईटा दामी फुल पनि रहेछ, एकदम दामी। ल बबाल है त। ल दाइ चाहिँ अब यहाँ आएर बसेर खानु भइरहेछ हेर, हामीलाई त्यहाँ छोडेर यता ठाउँबाट यहाँ आनन्दसँग ल टक्क लाएर। दाजु ठिक छ नि होइन?
आऊ एकदम
यहाँ जङ्गलमा आनन्द लागिरहेछ नि तपाईँहरूलाई?
एकदम एकदम।
एकदम मिठो छ, एकदम मिठो खानेकुरा हेर न,
ए ल भालेको अन्डा त व्यापक छ त यार।
यो चाहिँ भालेको अन्डा एकदम।
कत्रो कत्रो अन्डा है।
ल अब च्याट त म पनि खानु पर्यो। म चाहिँ सर्लक्क गाई छु, यही फुलबाट सुरु गर्छु है, एकदम बवाल छ फुल। ल
ल
ल भुटन पनि आयो, भुटन पनि।
पिरो मसला अलिक कमै छ यार, पिरो मसला
ल दाइ भात मिठो लाग्यो होइन? यो भात के अरे यो भ्लग नम्बर बानी भएर यो भात सात आएको खिच्नु पनि बिर्सेछु। ल
भाँडा आयो आयो ल,
हाल्दैछु
सरलाई मिठो लागेन खाना?
एकदम मिठो।
नानी, सानो तातो छ है, थोरै हाल्नु।
ल ल
म यो मात्रै मासु माया लगाएर मात्रै हो कि।
हाम्रो साउनी
ल सर खाना मिठो लाग्यो नि त तपाईँलाई?
उठ्दैछ।
एकदम मिठो लाग्यो। हामी चाहिँ यहाँ सल्लाघारीमा छौँ अहिले, मजाले लोकल खाना खाएर चाहिँ आराम गरिरह अहिले चाहिँ।
ल यस
ए आउनुहोस् आउनुहोस्, ल खाने भए आउनुहोस्।
ल ल दाइ चाहिँ यहाँ पुरा दिइरहनु भएको छ मजासँग।
अरे वाह,
दाइलाई ठिक छ नि दाइ? निर्मल दाइ
एकदम ठिक छ। म त रस र भात आनन्द,
ल
रस र भात खाऊ भाइ खाऊ, ज्यान बनाऊ।
ज्यान मन। ल यसरी गुन्द्रीमा हामी टक्क लाएर शीतलमा हामी यसरी सुत्दैछौँ है। ल सट्ट लाएर गुन्द्रीमा ट्याक्क आनन्दसँग यसरी अब शीतलमा खाना खाइयो, भाले खाइयो, मस्त सुत्दैछौँ। प्रेम सर के छ, ठिक छ नि होइन प्रेम सर?
एकदम ठिक छ। अब हामी रेस्ट टाइम हो यो चाहिँ।
ल
मजा हुन्छ
कति शान्त छ यो जङ्गल हेर्नुहोस्, हावा कति मिठो चलिरहेछ होइन, आनन्द छ।
हो। ल बनाइदियो भाइ त्यो बोतलले यहाँ।
ल वनभोज मजा भइरहेछ होइन?
अब
एकदम सर,
दाइलाई पनि मजा भइरहेछ नि दाइ?
एकदम बाबु एकदम हो,
दिपक दाइ welcome, मजा भइरहेछ नि दाइ?
झकास।
ल ल दाजु रमाइलो भइरहेछ होइन वनभोज? ल ल हाम्रो यहाँको एकदम रमाइलो भइरहेछ, हामीलाई एकदम चिलमा छौँ हामी। अलिअलि टेन्सन भइरहेको थियो मलाई, अलिकति भए पनि दूर भयो टेन्सन मेरो, अलिकति ह्याप्पी छु, त्यही भएर भिडियो बनाइहालेको है। यहाँ हामी पुरै इन्जोय म्युजिकमा टक्क बवाल हुँदैछ। ल दिपक दाइ खाना मिठो छ नि दाइ?
हजुर एकदम मिठो छ।
ल दिपक दाइ खाना खाँदै हुनुहुन्छ टक्क लगाएर। ल दाजु ठिक छ नि होइन? ल मौसम पनि दामी छ। प्रेम सर खै पक्नुहोस् है।
शीतल छ भाइ, शीतल
ल शीतल रमाइलो भइरहेछ नि होइन सर?
एकदम शीतल शीतल मौसम,
एकदम
इन्जोय भइरहेछ अहिले।
एउटा जोक भन्नु मन छ तपाईँलाई के?
राम्रो भएको छ।
मलाई खासै अहिले चाहिँ केही छैन, अब एक दुई प्याक मारेपछि।
निर्मल दाईलाई के छ जोक भन्न मन छ दाई?
एकदम एकदम दामी छ भाइ।
यता हेर्नु न तपाईँ, त्यहाँ यता हेर्नु न।
अहिले अब यहाँ एका तिनवटा आएको छ।
ए दाई ठिक छ नि होइन? ल मेरो दाई welcome, नमस्ते तपाईँलाई,
नमस्ते नमस्ते मिजुर,
आराम हुनुहुन्छ? प्रेम सर तपाईँको चाहिँ पछाडि नाच्नु, तपाईँको भुँडी मात्रै दिएको क्या
सन्चै छु, आरामै हो।
हो, त्यहाँ नाच्नु नि तपाईँ। दाई तपाईँ किन ढिलो आउनु भयो?
भाइहरूले निम्तो गरेको, अफिसतिर अलिअलि बिजी भयो, त्यो भएर आइहालेको नि।
ए निम्तो गरे भनेपछि बिग्रियो नि त कुरो। दाई ठिक छ नि हेर्नु नि त निर्मल दाई?
एकदम ठिक छ यार।
ल निर्मल दाई एकदम ह्याप्पी मुडमा हुनुहुन्छ।
काट्यो त्यो काट्यो।
दिपक दाई गुड दाई? ल म पनि एकदम गुड है। आज अब एकदम रमाइलो हाम्रो यो दाजुभाइ हामी सबैको पिकनिक एकदम रमाइलो भयो। हाम्रो सर एकदम बवाल हुनुहुन्छ यहाँ। ल सर तपाईँ एकदम ह्याप्पी हुनुहुन्छ नि होइन?
के एकदम ह्याप्पी।
तपाईँको अब भुँडी घटाउने गरी नाच्नु पर्यो तपाईँ, यो डाँडा काँडा त्यहाँ माथिसम्म दौडिँदै आउँदै दौडिँदै आउँदै गर्नु पऱ्यो क्या तपाईँ अब है।
ओके।
तिनजना दाइहरू क्या ह्यान्डसम आइरहेछ भनेदेखि यहाँबाट बास दाजु एकदम
मान्छे हेन्सम नै हो, सानो सानो हेन्सम हो क्या, साको नै हेन्सम हो,
सगुनी ह्यान्डसम होइन दाइ?
साको नै हेन्सम हो।
ल है त अब हाम्रो सबैको यहाँ सिद्धियो, हामी सबैजना जान लाग्यो। दिदी पनि आउनुभयो यहाँ।
दाइ हेलो,
झ्याल
ल झ्याल खोल्नु न, झ्याल खोल्नु। अब हाम्रो
हिँड न हिँड,
टुर सक्यो, अब हामी लाग्यौँ है त है।
ल हिँड।
ल जाउँ, ल जाउँ, ल।
Okay bye.
यहाँबाट हिँड्यौँ हामीले, बाघ पनि देख्ने सम्भावना छ यहाँ होइन, तर मुकुजी नभएको भएर आज डराएर नआएको पनि हुनसक्छ होइन।
मुकुजी नआएर बाघ आएन।
मुकुजीलाई देखेपछि बाघ झिक्क आउँथ्यो कि होइन, होइन मुकुजी नआएर चाहिँ बाघ नआउन पनि सक्छ आज। मुकुजीसँग फाइट खेल्छ भनेको थियो है। अब यो कुरालाई कसरी सम्बोधन गर्ने भनेर हामी गम्भीर चिन्तामा छौँ अहिले होइन। अब यो विषयमा मनोज भाइको भनाइ के छ भाइ?
तिनपल्ट
ल अब यसो सुरु गर त। साँच्चै मुकुजीसँग डराएरै बाघ नआएको हो त यो?
भाइ आज साँच्चीकै मुकु दाईसँग डराएर बाघ आएन होइन? निर्मल दाई र मसँग भएको त हामी बाघ आइसक्थ्यो।
आइसक्यो,
मुकु दाईको नाम हामीले ल्याएको थियौँ र मुकु दाई नाम लिएर आएन, ठिकै छ। ल हाम्रो पनि ज्यान बच्यो, मुकु दाईको पनि इज्जत बच्यो।
हाम्रो पनि ज्यान बच्यो, इज्जत बच्यो।
ल हो बाई बाई है त।
अब।
यही हो हाम्रो भ्लग आजको लागि finished. Thank you very much. I love you all. See you next time है त। ल बाई।